गरेका थियौँ। वास्तवमा 100 मिलियन फन्डको अवधारणा सन् 2005मा दोस्रो विश्व सम्मेलनमा नै उठेको थियो। त्यसको लागि केही होमवर्कहरू पनि भएका हुन्। तर यो यसरी पहिला लगानी कोषमा सानो पैसा जम्मा गर्ने अनि त्यसपछि विभिन्न चाहिँ बास्केटहरूमा लगानी गर्नेको लागि अहिले नेपालमा मात्रै होइन, संसारभरि नै एकदमै कानुनी कठिनाइहरू रहेछन्। त्यो बिचमा हामीहरूले नेपालमा पनि देख्यौँ, जस्तो युनिटीका कुराहरू आए, पिरामिड बनाउने, मानिसहरूलाई चाहिँ ठुल्ठुलो सपनाहरू देखाउने एउटा ग्रुप हुन्छ, अनि उनीहरूले चाहिँ के हुन्छ भने धेरै मानिसहरूले बुझेको हुँदैन, अनि यस्तो सपनाहरूमा चाहिँ मानिसहरू चाहिँ लाई फसाउने र अनि लगानी गरेर त्यो केही वर्गहरू चाहिँ हराउने अनि ठगी गर्ने यस्तोहरू। अन्तत हामी रसियामा त हामीले यस्तो धेरै कम्पनीहरू देखेका थियौँ, तर नेपालमा पनि तपाईँ हामीले ठुलै कम्पनीले यस्तो घोटाला गरेको 2-3 वर्ष अगाडि चाहिँ निकै चर्चामा आएर अझै पनि त्यसका सञ्चालकहरू अझै फरार छन्, कोही पक्राउ परेका छन्। यस्तो कुराहरू आएपछि अहिले त्यसको माध्यमबाट जानलाई कठिनाइ देखिएको हुनाले गर्दाखेरि एउटा कम्पनी लगानी गर्न चाहने गैर आवासीय नेपालीहरूको एउटा कम्पनी स्थापना गर्ने र त्यसैको माध्यमबाट नेपाल सरकारले प्राथमिकतामा राखेका क्षेत्रहरूमा लगानी गर्ने भनेर हामीले चाहिँ यो अवधारणा बनाएका छौँ। र कम्पनीको कुरा गर्दाखेरि तपाईँ हामी यहाँ उपस्थित साथीहरू हुनुहुन्छ, कति साथीहरूले आफ्नै कम्पनी विदेशमा सञ्चालन गरेर बस्नुभएको छ, कति साथीहरू राम्रो रेपुटेड कम्पनीहरूमा पनि काम गर्नुभएको छ। र कम्पनीको सञ्चालन भनेको वस्तुगत कुराहरूमा केही फरक भए पनि संसारभरि कम्पनी चलाउने तरिका चाहिँ जेनरली एउटै हो। त्यसमा एकजना सेयर होल्डर, 10जना, 50जना, लाखौँ सेयर होल्डरहरूको पनि कम्पनी चल्ने चाहिँ बेसिक कुराहरू चाहिँ नि एउटै हुन्छन्। त्यसैले गर्दाखेरि यो कम्पनी स्थापना पनि हामीले चाहिँ कसरी गर्ने सोच बनाएका छौँ भनेदेखि त्यसमा सानो, मझौला र अलिकति ठुला लगानीहरूलाई एउटै कम्पनीको माध्यमबाट मा एउटै ठाउँमा लगानी गर्ने सोच बनाएका छौँ। त्यसमा अहिलेको हाम्रो प्रारम्भिक अवधारणा अनुसार कम्तीमा 1 लाख नेपाली रुपियाँ देखि र माथि पनि एउटै ग्रुपको एउटै व्यक्तिको चाहिँ नि धेरै ठुलो लगानी भयो भनेदेखि त्यसमा एउटैको होल्ड धेरै होस् नहोस् भनेर 1 करोडको सिलिङ हामीले राखेका छौँ र त्यो कम्पनीमा 1 लाखदेखि 1 करोडसम्मको लगानी गर्न सकिनेछ। र 1 लाखभन्दा कम लगानी गर्न चाहने गैर आवासीय नेपालीहरूलाई पनि उहाँहरूले 10,000, 5,000 लगानी पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ नि उहाँहरूको बिचमा एउटा ग्रुप बन्नु पर्यो र एउटा कम्पनी बनाएर अनि कर्पोरेट इन्भेस्टरको हिसाबले त्यो मूल कम्पनी जुन हाम्रो छ, त्यो मूल कम्पनीमा उहाँहरू त्यसरी पनि आउन सक्नुहुन्छ। त्यो चाहिँ किन गरिएको भनेदेखि धेरै नै सानो लगानीहरूलाई चाहिँ नि एउटैमा एकत्रित गर्नको लागि निकै कठिनाइ हुने भएको हुनाले गर्दा त्यसरी ग्रुप बनेर आउनुभयो भनेदेखि उहाँहरूले पनि एउटा लगानी गर्ने अवसर प्राप्त होस् भन्ने हाम्रो सोचाइ हो। र यो किन यो अवधारणालाई हामीले अगाडि बढायौँ भनेदेखि यो गैर आवासीय नेपाली अभियान सुरु भएदेखि हामी यो अभियानको विस्तारको लागि, ग्लोबल नेटवर्किङको लागि विभिन्न देशमा साथीहरूसँग जाने अवसर मलाई प्राप्त भयो। त्यहाँसँग साथीहरूसँग छलफल गर्दाखेरि धेरै साथीहरूले चाहिँ गुनासो के पाएँ भनेदेखि हामीहरूसँग विदेशमा सानो पुँजी हामीले आर्जन गरेका छौँ, तर नेपालमा सधैँ नै हामीले पठाएको रेमिटेन्स अनप्रोडक्टिभ क्षेत्रमा लगानी भयो भन्ने कुरा आउँछ। हामीलाई पनि त्यो खड्केको छ। तपाईँहरूले केही त्यस्तो खालको चाहिँ योजना, तपाईँहरू सिनियरहरू, एनआरएन मुभमेन्टमा लागेका केही व्यक्तिहरूले यो यस्तो प्रोजेक्ट ल्याउनु हो भने हामी पनि आफ्नो पुँजीलाई, सानो पुँजीलाई प्रोडक्टिभ क्षेत्रमा लगानी गर्न चाहन्छौँ, ताकि त्यसले हामीलाई विदेशमा बस्दाखेरि पनि एउटा गौरव फिल होस्, कर्तव्य बोध होस्, मेरो चाहिँ सानो कन्ट्रिब्युसनले पनि नेपालमा केही योगदान गरेको छ भन्ने कुराको फिल होस् भन्ने कुरा यो धेरै ठाउँमा हामीले यो सुन्यौँ। विशेष गरेर वैदेशिक रोजगारीमा जाने साथीहरूको यो धेरै गुनासोहरू सुनेको हुनाले गर्दाखेरि यसरी सबैलाई आह्वान गर्ने, सबैले चाहिँ लगानी गर्न सक्ने वातावरण बनाओस् भनेर यो अहिले हामी क्याम्पेनिङको हिसाबले नै हामीले सुरुवात गरेका छौँ। र साथीहरू, हामीले भन्दै आएका छौँ, हामी अहिले विदेशमा भए पनि हाम्रो कन्ट्री जुन जसले हामीलाई जन्म दियो, जहाँ हाम्रा आफ्ना नजिकका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँ हामीलाई शिक्षा दिने गुरुहरू, हाम्रो साथीहरू त्यहीँ नै बस्नुभएको छ। त्यो देशप्रति हाम्रो कर्तव्य, त्यसैले त्यहाँ हामीले केही गर्नुपर्छ। तपाईँ हामीलाई यहाँ यो पोजिसनसम्म ल्याइ पुर्याउनको लागि उहाँहरूको पनि केही कन्ट्रिब्युसन छ र हामीले आर्जन गरेको केही यो फर्च्युनको हिस्सा उहाँहरूको पनि अधिकार छ जस्तो मलाई लाग्छ। त्यो अधिकार भनेको हामीले यत्तिकै पैसा बाँड्ने होइन, तर हामीले त्यहाँ लगानी गरिदियौँ भने पनि त्यसले रोजगारी उत्पन्न हुन्छ, त्यो इन्डस्ट्रीले सरकारलाई रेभेन्यू तिर्छ र यसबाट पनि त्यहाँको जनताले फाइदा, प्रत्यक्ष अप्रत्यक्ष धेरै मानिसहरूले चाहिँ फाइदा पाउन सक्ने हुन्छ। र अहिले।
धेरै यसरी ठुलो समूहको लगानीलाई नेपालमा कसरी प्रवर्धन गर्ने भनेर कम्पनीले चाहिँ के नियम बनाएको छ भने ठुल्ठुलो प्रोजेक्टहरूमा BOOT भन्छ, build operate own and transfer भन्ने चाहिँ एउटा सिस्टम छ। त्यस्तो कम्पनीमा हामीले लगानी गर्ने सोच बनाएका छौँ। नेपाल सरकारले केही सेक्टरहरू आइडेन्टिफाई गरेको छ, त्यसलाई प्राथमिकतामा राखेको छ। त्यसमध्येमा सबैभन्दा प्राथमिकताको प्रथम सूचीमा नेपालमा हाइड्रो पावर प्रोजेक्टलाई मानिन्छ। हाइड्रो पावरको कुरा गर्दाखेरि तपाईँ हामी नेपाल गइरहन्छौँ, नगए पनि आजभोलि हामीले मिडियामा हरेक दिन हाम्रो दिनचर्या मिडियामा नेपालमा के भइरहेको छ भनेर हेर्नबाट सुरु हुन्छ। र हामीले के देखेका छौँ भनेदेखि त्यहाँ अहिले ड्राई सिजनमा बर्खा याम नहुँदाखेरि 16, 18, 20 घन्टासम्म पनि लोड सेडिङ हुन्छ। र बिजुलीको महत्त्व कति छ भन्ने कुरा त तपाईँ हामीले युरोपमा बसेर राम्रोसँग देखेका छौँ। नहुने हो भनेदेखि कुनै पनि इन्डस्ट्री लगायत केही पनि कुराहरू गर्नको लागि बिजुलीको आवश्यकता छ। नेपालमा यो जलविद्युत विद्युतको उत्पादन सुरु भएको 100 वर्ष ठ्याक्कै पुरा भयो। 100 वर्ष हुँदाखेरि पनि जम्मा नेपालमा अहिले नेपाली पपुलेसनको 30% जनसङ्ख्याले मात्र बिजुली उपभोग गर्न पाउँछ। र हामीले भन्दै आएका छौँ नेपाल जलविद्युतमा एउटा विशाल सम्भावना भएको देश हो। अहिलेसम्म गरेको अनुमानित तथ्याङ्क अनुसार 82,000 मेगावाट बिजुली उत्पादन हाम्रा खोला नालाले गर्न सक्छन् भनेर हामीसँग रेकर्ड छ। तर आज 100 वर्षको पिरियडमा जम्मा 1% भन्दा पनि कम 700 मेगावाट मात्र बिजुली उत्पादन हुन्छ। त्यो पनि यो वर्षा याममा जुन बेलामा खोला नालामा पानीको फ्लो चाहिँ बढी हुन्छ, ड्राई सिजनमा जम्मा 550 मेगावाट मात्रै बिजुली उत्पादन हुन्छ। र यही कुरालाई मध्यनजर राखेर हामीले यसपटकको पाँचौँ विश्व सम्मेलनमा हामीले पहिलेदेखि नै प्रतिबद्धता पनि व्यक्त गर्दै आएका थियौँ। र यसपटक चाहिँ केही काम गर्नु पर्यो, लगानी गर्छौँ भनेर भनेपछि काठमाडौँ डिक्लेरेसनको एउटा पार्टमा हामीले नेपालमा 100 मेगावाटसम्मको जलविद्युत योजना गैर आवासीय नेपालीहरूले सामूहिक लगानीलाई को माध्यमबाट गर्ने भनेर हामीले कमिटमेन्ट पनि नेपाल सरकारसँग गरेका छौँ र यसलाई निकै नै सकारात्मक हिसाबले नेपालमा लिएको छ। र गैर आवासीय नेपालीहरूको लगानीलाई नेपालमा सहज बनाउनको लागि, अभिप्रेरित गर्नको लागि नेपाल सरकारले केही NRN सम्बन्धी ऐक्ट 2064मा पास गरेको थियो। त्यसमा गैर आवासीय नेपालीहरूको लगानीलाई विदेशी वैदेशिक लगानी सरह नै मान्यता दिएको छ। तपाईँ हामी मध्ये कतिपय साथीहरू अझै पनि नेपाली पासपोर्ट होल्ड गर्नुहुन्छ भनेदेखि कतिपय साथीहरूले विदेशको नागरिकता लिइसक्नु भएको छ। त्यस्तो साथीहरूको लगानीलाई पनि नेपाली नागरिकता सरह मान्यता दिइन्छ। र हामीले गरेको लगानी के हुन्छ भनेदेखि विश्व नै अहिले एउटा सिङ्गो गाउँ जस्तो भएको छ आज। र लगानी गर्ने मान्छेले के हेर्छ भनेदेखि जहाँ सम्भावनाहरू छन् त्यो ठाउँमा नै लगानी गर्ने हो। र आज हामीले नेपालमा लगानी गरेका छौँ, भोलि त्यो लगानी कहीँ फिर्ता ल्याउनु पऱ्यो भने पनि त्यसमा कानुनी बाधा अडचनहरू छैनन्। यदि हामीले लगानी गर्नको लागि अफिसियल च्यानलबाट नेपालमा लगानी गरेका छौँ भनेदेखि भोलि तपाईँलाई लगानी फिर्ता ल्याउनु पऱ्यो भने पनि आफूले गरेको लगानी त्यसलाई कसैलाई बिक्री गर्नु भनेदेखि यो परिवर्तित विदेशी मुद्रामा लगानी फिर्ता ल्याउन पाइन्छ। र लगानी गर्दाखेरिको जुन एउटा सुरुको क्यापिटल पुँजी छ त्यसमा पनि कर तिर्नु पर्दैन। त्यस्तै गरेर यो नयाँ जुन NRN सम्बन्धी ऐक्ट 2064 आएको छ त्यसले प्रोभाइड गरेको चाहिँ फेसिलिटीहरू NRN लागि र यावत कुराहरू छन्। र हाइड्रो पावर नै किन भनेर भन्दाखेरि नेपाल सरकारले भर्खरै मात्र नभनौँ 7-8 महिना अगाडिसम्म योभन्दा अगाडिको ऊर्जा मन्त्री हुनुहुन्थ्यो गोकर्ण विष्ट, उहाँको मन्त्री भएको पालामा केही ऐतिहासिक, म अझ त्यसलाई ऐतिहासिक भन्दा पनि केही ऊर्जा क्षेत्रमा क्रान्तिकारी कामहरू सुरु गरेको छ। वास्तवमा भन्यो भनेदेखि केही यो चिज 10-12 वर्ष अगाडि भएको भनेदेखि आज जुन एक्युट पावर सर्टेज नेपालमा भइरहेको छ त्यो अवस्था आउने थिएन। त्यसमा केही कुराहरू भएका छन् भनेदेखि नेपालमा 15 वर्षदेखि यो जुन प्राइभेट सेक्टरलाई लगानी गर्नुहोस् भनेर रिक्वेस्ट चाहिँ गरिएको थियो, तर रेट जुन थियो त्यो चाहिँ फिक्स गरेको 15 वर्ष अगाडिदेखि चाहिँ रिभाइज भएको थिएन। तपाईँ हामीले देखेका छौँ 15 वर्षको पिरियडमा स्टिलको प्राइस चाहिँ नि 300% बढेको छ, इलेक्ट्रोमेकानिकल इक्विपमेन्टहरू चाहिँ डबल भइसके होइन, अब यो फ्युलको प्राइस बढेको छ, सबै यावत चिजहरू बढ्दै गर्दाखेरि लगानी गर्ने मान्छेले आफ्नो कन्स्ट्रक्सनको गर्दाखेरि लागेको पैसा चाहिँ नि दसौँ बिसौँ वर्ष लाग्छ भनेदेखि उसले कहीँ पनि लगानी गर्दैन, भावनामा आएर लगानी गर्ने कुरा आउँदैन। र यो अहिलेको जुन नयाँ रुल आएको छ त्यसले कम्पनीलाई यो ऊर्जा सङ्कटकाल भनेर जुन 4-5 वर्षको पिरियड 2067 चैत्र।
अब त्यो अलिकति।
ब्याङ्क हुन्छ अथवा अरू कुनै इन्स्टिट्युट हुन्छ, त्यसले त्यो हामी त्यो भुक्तानी गर्छौँ। त्यसपछि हाम्रो आम्दानीको लगानीको आधारमा हामी रिटर्न पाउँछौँ। अनि एउटा सानो प्रसङ्ग मैले छुटेको जस्तो मलाई आफूलाई लागेको जिज्ञासा के भने त्यो आजको बजार रेटमा हुन्छ हाम्रो सम्झौता कि त्यो उत्पादन पछाडि तपाईँको 10 वर्षपछि 20 वर्षपछि जुन बजार रेट बढ्दै जान्छ त्यही आधारमा हाम्रो चाहिँ वृद्धि हुन्छ कि त्यो अहिले कम्पनीले
डिस्ट्रिब्युसन गर्ने नेटवर्क त हामीसँग छैन, त्यो त एनइएले मात्रै गर्न सक्छ होइन। भनेपछि त्यसलाई पावर पर्चेज एग्रिमेन्ट भन्छ। त्यो पावर पर्चेज एग्रिमेन्ट नगरिकन र यो कन्स्ट्रक्सनको लाइसेन्स नलिकन त प्रोजेक्ट सुरु गर्नै पाइँदैन। त्यो भएर पावर पर्चेज एग्रिमेन्टमा चाहिँ गर्दाखेरि नि अहिले चाहिँ के भनेको छ भनेदेखि त्यही अहिले जुन एक्जिस्टिङ रेट छ त्यसमा चाहिँ यो 4 वर्षको पिरियड, अब 4 वर्ष बाँकी रह्यो, यो ऊर्जा सङ्कटकालभरिमा चाहिने कन्स्ट्रक्सन सुरु भयो भने त्यसमा चाहिँ अहिलेको एक्जिस्टिङ रेटमा 20% चाहिने थपेर सरकारले दिने भनेको छ होइन। त्यो नियम आइसकेको छ। अनि त्यसपछि चाहिँ त्यसमा चट के हुन्छ भनेदेखि जेनरली त्यसलाई एस्कालेसन भन्छ। हरेक चाहिने साल 5% 6%को दरले नि सुरुको सालदेखि 5% 6%को दरले चाहिँ सरकारले गरेको रेट अनुसार चाहिँ प्राइस बढाउँछ। तर त्यो 4-5 वर्षसम्म मात्रै हुन्छ। 4-5 वर्ष सुरुको 6 वर्ष प्रोजेक्ट हेरिकन चाहिँ एग्रिमेन्ट गर्ने गरेको छ। 6 वर्ष 7 वर्षसम्म चाहिँ हरेक साल 6%को दरले एस्कालेसन भनेर चाहिँ दिन्छ। अनि त्यसपछि चाहिँ त्यो 6 वर्षमा तपाईँले एग्रिमेन्ट गर्नुभएको छ भने 6 वर्षपछि चाहिँ एउटा जुन फिक्स रेट बस्छ नि त्यही अनुसार चाहिँ नि तपाईँले बाँकी 24 वर्षसम्म चाहिँ नि
ल
म चाहिँ अब यो पैसा हाम्रो च्यारिटी टास्क फोर्सको कोचियर हुनुहुन्छ, उहाँलाई चाहिँ हस्तान्तरण गर्छु। पैसा चाहिँ गर्नु होला है।
बच्चामा त्यही जसो कोही सहारा बेसहारा भएर बसिसकेको छ त्यस्ता बच्चालाई खोजेर कसैले पनि दिन सकिन्छ। त्यस्तो बच्चा छ भने उहाँले अरू एकजना बच्चा पनि पढाउनलाई उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो बच्चालाई उहाँले 12 क्लाससम्म पढाइदिनुहुन्छ। त्यस्तै गरी हाम्रा एनआरएन जर्मनीका केन्द्रीय सदस्य मानकाजी नेपालीज्यूले युरोपियन हिमालयन एसोसिएसनका पनि अध्यक्ष हुनुहुन्छ। उहाँले पनि त्यस्तै बेसहारा र भनौँ अनाथ बच्चालाई पढाउँदिन, एउटा बच्चालाई पढाउनको लागि उहाँले पनि जिम्मेवारी लिनुभएको छ। उहाँलाई पनि ताली बल्काएर हामीले स्वागत गर्छौँ। त्यसपछि हुनुहुन्छ लालबहादुर गुरुङजी, जुन हाम्रो तमु समाजका अध्यक्ष हुनुहुन्छ। उहाँले पनि एउटा बेसहारा र जुन बच्चाको लागि केही थप गरौँ भन्ने जुन बच्चा छ जसले पढ्न इच्छुक जनाएको छ त्यस्तो बच्चाको लागि एकजना बच्चाको लागि उहाँले पनि एउटा अभिभारा लिएर आउनु भएको छ पुरा गर्नलाई है, स्वागत गर्नलाई। र त्यस्तै गरेर सुरेन्द्र प्रधानजी जो एनआरएन जर्मनीका प्रवक्ता पनि हुनुहुन्छ, उहाँले पनि एकजना बच्चालाई पढाउने जिम्मेवारी लिनुभएको छ। त्यसपछि थानीश्वर लामिछानेजी, उहाँले पनि आजभन्दा पहिले पनि बच्चा पढाउँदै आउनुभएको छ र उहाँले अझै बच्चा पढाउने एकजना बच्चालाई अझै पढाइदिन्छु भनेर उहाँले पनि हाम्रो अनुरोधलाई स्वीकार गरेर यो अभिभारालाई पुरा गर्ने जिम्मेवारी उहाँले पनि लिनुभएको छ। उहाँ एनआरएन जर्मनीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यस्तै गरी दावा गेल शेर्पा एनआरएन जर्मनीको सल्लाहकार हुनुहुन्छ।